मेरो खानामा यस प्रकार छ। यहाँ छ ब्रोकली, इस्कुस, मिक्स भेज है। यो चाहिँ हो के अरे, सौँपको साग। आजको स्पेसल छ मसरुम है। यहाँ चाहिँ छ खसीको भुटन, पचौनी, अलिअलि स्यालेडहरू छ र यहाँनिर चाहिँ छ मुङ दाल। यसमा पनि सब्जीहरू, ब्रोकलीहरू, इस्कुसहरू हालेर बनाएको है। मिठो छ। सलादमा मुली उयो र हरियो खोर्सानी छ है। अब ढिलो नगरी सुरु गरेँ है त। फर्स्ट चाहिँ मसरुमसँग खान्छु। वाउ, आजको स्पेसल चाहिँ मसरुम है। फर्स्ट बाइट र साथमा मही पनि छ। टेस्टी सौँपको साग। सौँपको साग पनि मिठो लाग्छ मलाई। भोक लागिरहेको थियो, खाना सुरु गरेँ भन्नु पनि बिर्सेछु, सुरु गरेँ है त साथीहरू। वाउ। पचौनी खाइदिउँ, पचौनी र भात। दामी। सबै कुरो मिठो भएछ। दाल। आथा तातो। मही खाइदिउँ। जति नै चिसो भए पनि मही खानु चाहिँ मजा आउँछ। मिठो, दामी भएछ। जाडोमा है सौँपको साग चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ, चटनी जस्तो बनाएर खानु। वाउ। कस्तो मिठो भयो। ब्रोकली पनि छ। विन्टर स्पेसल भन्ने पनि हुन्छ है, सबै विन्टरमा पाउने चिजहरू।
यति बेला चाहिँ सागसब्जी खानु साह्रो मजा आउँछ, भेराइटी। गाउँ बस्तीमै फलेको उम्रेको है, अर्ग्यानिक, टेस्ट पनि छुट्टै हुन्छ। बोसो चाहिँ दामी हाल्यो खसीको। दामी मजा आयो। एक थाल भात। खायो मजाले टन्न हुने गरेर। मसरुमसँग मात्रै खाउँला साथीहरू। मसरुम भात। साह्रै मिठो भयो। वाउ, मजा आयो। खानाहरू सबै दालदेखि लिएर सबै कुरो मिठो भएको थियो। अब फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई, टेक केयर।